म कुर्ता लिएर आउँछु ल कोप्पा भन।
कोपा कक्कु इमोसनल हुँदैछ भाइ जान्छ भनेर। लु बाई भनिदियो कोपा कक्कुलाई। कस्तो हुँदो रहेछ बजार नदेख्दा। आज अत्तालिँदैन होला र हो। पसङ आइपुगेँ गाडीसम्म ल।
यता लिएर welcome to बजार।
ए हाम्रो भाइ सार्थक। आजको आज चाहिँ हाम्रो छोरोले छक्कै पारिरहेको छ, 7 बजीसम्म सुतिरहेको छ हेर्नु नि। बाहिर उज्यालो भइसक्यो है। अनि आज चाहिँ मेरो छोरा फर्स्ट टाइम घरबाट निस्केर माथि बजार जान्छ भनेको। ल एकछिनमा भेट्छ नानी उठेर। उठ्यो है हाम्रो भाइ
कोप्पालाई खोज्ला
फाइनल्ली।
एकछिन गएर आउनु ल।
हुन्छ भन, म मामा खाने लुगा लिएर आउँछु ल कोप्पा भन्नु त भाइ। म कुर्ता लिएर आउँछु ल कोप्पा भन।
ल आज चाहिँ लामो सुत्यो भाइ।
अनि भइसक्यो सुत्यो है।
सो हेलो नमस्ते सबैलाई, once again welcome back to my YouTube channel Saga Vlogs. आज घरबाट आफ्टर लङ ग्याप भन्दा पनि फर्स्ट टाइम होला भाइ चाहिँ, भाइ अनि आमा चाहिँ पनि 5 महिनाको छेउछाउ पुग्दाखेरि चाहिँ घरबाट आज हामी भाइलाई माथि लगेर जान्छौँ। अनि भाइ उता बाजे बोजूकोमा जाने होइन, छोरा सार्थक भित्र रेडी हुँदैछ अहिले। आज चाहिँ 7 बजीसम्म सुत्यो भाइ, अनि अहिले भित्र रेडी गरिदिँदैछौँ। हेर्न त ल सबै रेडी भयो।
तर उयो सामान त थाम्छ भाइको उयो पेम्पर्सले होइन, बजारसम्म त
अँ थाम्छ माथि, अँ रुम पुगिन्जेलसम्म थाम्छ।
पुगिन्जेलसम्म त थाम्छ।
लु रेडी हुँदैछ है भाइ। छोरो आज जानुपर्छ आमा, 5 महिना बस्यो नि त यहाँनिर है। 5 महिना चलबल गरेन नि हौ अहिले यहाँबाट रुमबाट।
5 महिना बाद गाडी चढ्दैछु।
अलिअलि इन्जेक्सन हान्नु त गयो, तर बजार चाहिँ हस्पिटलबाट लिएकोदेखिको
गाडीमा चढ्नु
बजार
सिधै जाने।
होइन, गाडीमा त चढेको छ।
बजारका लागि
यस्तो यस्तो उयसहरू उयो गर्ने।
अँ त्यो ऱ्यास क्रिम ल्याइदिन्छु कि म, नभए डक्टर देखाउँछु नि।
के त हेर्न फेरि उयो भयो है, बस्यो है। है तिमी जे पनि खान्छौ भने फेरि छिटो छिटो।
ल अहिले आँखाले
भुरुरु पो उडाउँछ त।
नमानेको हिजोदेखिको यस्तै गर्यो, हिजो पनि यस्तै गर्यो।
रेडी हुने भाइलाई यहाँ हेर्नु ती कक्कुले बुनिदिनु भएको छ मोजा, जुत्ता पनि छ है भाइको।
अस्ति भुलिदिएको थियो यो हिजो जुत्ता बुनेको कि खोलियो अरे अन्त ऊ बाँध्ने बनाइदिएको
जुत्ता लेस पनि छ, ल लेस पनि छ यी जुत्ता भाइको हो। भाइको जुत्ता मोजा
जुत्तामा लेस पनि छ।
खै ट्राई गरौँ, ट्राई गरौँ।
ल आइसला रेडी भयो है ल। हाम्रो भाइ जुन 12 तारिक जन्मेको, अनि 12 13 14 15 16 तारिक घर लिएर आएको आमा। त्यहाँबाट चाहिँ भाइ यहाँनिर कोठामै, अनि 3पल्ट जस्तो चाहिँ तल हेल्थ सेन्टर गयो इन्जेक्सनहरूको लागि।
गएको
3टा जस्तो डोज थियो, त्योहरू भ्याक्सिनेट गऱ्यौँ।
चलन भाइ, चलन।
अब चाहिँ फाइनल्ली अलिकति फ्री छौँ। अनि 5 महिना भोलि पर्सिको दिन 12 तारिक नोभेम्बरको दिन 5 महिना पुग्छ हाम्रो भाइ। हो बाजे बोजू कोपा कक्कु इमोसनल हुँदैछ भाइ जान्छ भनेर। ल 5 महिना बस्यो
भाइलाई केही छैन, यसलाई केही छैन है।
है भाइ। कोपा कक्कु इमोसनल हुँदैछ 5 महिना पछि घरबाट निस्किँदाखेरि। 6 महिना पुगेर चाहिँ हामीले भात खुवाइ गराउने भनेको छौँ। अनि हामी अब सिधा हामी भात खुवाइ गराउनुको लागि ल्याउँछौँ। 2-4 हप्ता बसोस् उता भनेको ससुरालीमा, उसको बाजे बोजूकोमा त्यो भनेर। अनि रेडी भइसक्यौँ। अब हाम्रो 8 बजी माथि एउटा गाडी जान्छ, तपाईँहरूले देखिराख्नै भएको छ होइन, बाटोघाटोको अवस्था त त्यस्तै छ। ल अब निस्किने। ल
यो कक्कु लगाइदिनु कक्कुले।
ल छोरो
ल म अरूलाई गर्छु। लु बोक्नु लानु।
यता हेरिदेऊ ल, आइहाल्छु कक्कु भनिदियो, आइहाल्छु भनिदियो।
आइहाल्यो आइहाल्यो है भाइ।
ल
के जुत्ता र मोजा फुक्टिन्छ याद गर्नु।
जुत्ता पनि मोजा पनि, भित्रबाट मोजा बाहिरबाट जुत्ता। कक्कुले भनिदिनु भएको। ल यो खिर्कीहरू थुनिदिनु है ल, बाँदर पस्छ फेरि।
कक्कु बाहिर घुमाउँदै ल मलाई एकछिनमा। यो अटेन है, त्यो म पेटमा हाल्छु।
लु निस्केको अब, लु हिँड, भात खुवाइ टक्कै गराउने गरी ल्याइकन आइहाल्छु नि म। ल ल बिचरा बाजे बोजूले पनि हेर्ने इच्छा गरिरहेको छ। लु हिँड, लु बाई भनिदियो कोपा कक्कुलाई।
कोपासँग जाऊ जाऊ
लुगा त अन्त त्यो सबै बिगार्ने रहेछ त्यो।
जाऊ फटाफट लगाइदिनु।
ल यो यो यो
तपाईँको त्यो झोलामा भाइको यो मेकअपको सेट उठेन?
यो
यो मेकअपको सेट यो सबै भाइको मात्रै छ भाइकै।
कुन त हाल न,
यसमा हाल्नु ल।
लु जुङ कोपा भन, जुङ भन।
एकछिन कक्कुले भेट्छ।
ओ लु चिटिक्क भएर निस्क्यो आमा। जाडो छ नि अहिले माथि त फेरि।
यहाँ भित्र पनि लाग्छ सुरुवाल हो, यहाँ बोकेको।
अँ
लु कक्कुलाई, यो कक्कुलाई भेटेर आउनु ल पापा।
गाडीबाट दिइहाल्यो।
यो उयो के अरे भाइलाई केही किनिदिनु ल।
ल कक्कको त भाइलाई पाका पाका छ है।
ल जल नान्नु है, फुचो गर्ने हातमा जाउँ ल।
ल
आज घुमी घुमी ल है है आएको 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 ल आमाको हेर
हजुर ल होइन, घुम्नु पायो नि त हो, घुम्नु पाएर अँ ठिक्कै टाइम हो नि त। ल
के भयो? ल भोलि गएर घुम्नु पनि जानु ल, घुम्नु
ल हिँड्नु, उल्टो उसको घुम्ने टाइम भयो नि त ठिक्कै है। ल गइँ आमा, ल आइहाल्छौँ नि हामी। हजुर ल हाम्रो बहिनी यो पनि जाने अरे कलेज, शुभाञ्जली हेलो भन्दै बहिनी।
गयो ल।
फुल त जुलुम फुलाएको छ यहाँ, तर गोदावरी फुल त। रबु पनि 5 महिनाको छेउछाउमा है बजार गएको, कस्तो हुँदो रहेछ बजार नदेख्दा।
बजार म र भाइ सँगसँगै हो नि बजार।
आज अत्तालिँदैन होला रबु,
भाइसँग बिर्सि त हाल्दो रहेछ।
झन्डै हो कम्प्लिट 4.5 महिनाहरू चाहिँ कम्प्लिट बस्यौ तिमी, किनभने हामी चाहिँ एकै जग्गा बसेको हो, कहीँ नचली।
अनि फर्स्ट टाइम है लाइफमा है।
अनि बाजे बोजूले हिजोदेखिको नानी भुँडी लान्छ भनेर के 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 ट्रिक गरिँदै थियो, नलानु कुनै के, उनीहरूलाई मायाले क्या त भात खुवाइ गरेर खालि लानु 6 महिनापछि भन्छ। अलि बस्नुहोस् है, जाँदैछु माथि, गाडीमा पुगेर देखाउँछु, हेर्दै गर्नु होला। हेलो भन्ने यस्तो ल यस्तो छ हाम्रो गाडीको स्ट्यान्ड आइपुग्यो। हेलो सहयोग भाइ, मर्निङ भनिदेऊ।
मर्निङ।
सहयोग मर्निङ मर्निङ। यतापट्टि रहेछन्।
2 हप्ताको लागि,
बादमा पो होला गएको।
त्यो त ओ
2 हप्ता
मैले मुन्डै बिर्सिसकेँ, चोर बाटोहरू बिर्सिसकेँ र त।
5 महिनाको बादमा तिमीलाई बजार देखाइदिउँ भनेको।
झर्दैन होला त्यो।
झर्दैन?
ए
अँ त्यो
अनि है सुविधा हुन्छ नि अनि चाहिँ है।
लगेको 4-5 महिना बाद, 5 महिना जस्तो बादमा बजार देखाइदिउँ भनेर लगेको होइन, उता ससुराली पनि जाने कि। ल thank you भाइ। बहिनी कहिले आएको थिइस्?
गरम
यतै थिइस् त? लु दिनु पापा हो भाइलाई। लु कोपासँग आइपुगेँ गाडीसम्म। ल छोरा ल जाऊ आमा भएको बाई।
ल दादी यो मजाले लगाइदिनु होला नि त।
औ ल ल ल बाई कोपा भन्नु।
आइहाल्छ त ओन्ली 2 हप्ता भन्दा त।
ल
आमा 2 हप्ता है है। मजाले लगाइदियो हुन्छ पापा।
अँ भयो भयो ल
बाबा आज गएको भरि
हजुर आज बजार घुमाइदिउँ भनेको 5 महिना फिक्स। नानी पनि गएको छैन नि बजार फिक्स।
गएको छ नि।
हजुर हेल्थ सेन्टरहरू लगिङ हो आज डाइरेक्ट।
उसको टाइममा त्यतै होइन।
हजुर त्यही त, अब सिधै 9 महिना अब भात खुवाइ गर्नु चाहिँ ल्याउने भनेको हजुर होइन तल उता ससुरालीमै जाने।
ए अब अलिकति माथि चिसो हुँदैन अन्त। ए उता जानु, त्यता अलिक तातो हो नि यहाँ है।
हजुर
कति महिना पुग्यो नानी? अब यो 12 तारिक, आज कति तारिक हौ?
यो कमानहरू चाहिँ सबै पुसुमबेङ कमान हो, पुसुमबेङ टी स्टेट हो। अस्ति मैले तपाईँहरूलाई माथिल्लोपट्टिको देखाएको थिएँ झरेको 4 तारिक अक्टोबरको भल पहिरो आउँदा, आज तल्लोपट्टिबाट देखाउँछु यसलाई चाहिँ कस्तो रहेछ।
यस्तै छ बाटो हाम्रो पुसुमहेङको कोटीधुरादेखि माथि छेटोकोटीसम्म। यसरी उफ्रिँदै हिँड्नुपर्छ। बनिन्छ भनेर माथिले भनेर आउँदैछ आउँदैछ भन्दै।
नस्वेटरले चाहिँ रङ्गी चङ्गी हेर्दैछ हरियो। मजा आयो भाइ, शब्द सुन्दैन यता बहुत छ यतानिर।
हजुर हो नि
दार्जिलिङलाई के गर्नुहुन्छ?
यहाँले चाहिँ हामी यहाँ घुमाइपुग्यौँ। अहिले चाहिँ मेरो छोरी निदाइरहेको छ। अहिले चाहिँ मेरो छोरी निदाइरहेको छ। बहिनी जाऊ है, ल ल हुन्छ।
को भन्छ जाडो भन्छ त यहाँ त फेरि।
खुसी भयो
गाडीमा कस्तो भयो? मजा आयो?
येलो भएर के रहेछ भाइ हो? टिटी र भाइको फर्स्ट रियाक्सन तर नि आँखा खोलेर त।
गाडीमा मजा आयो? आज लामो चढेको होला गाडीमा कि हो। बाटोघाटो त्यस्तै छ गाउँघरको, छापिँदा छापिँदै आउँदैछ। भत्किन्छ होला सुखको दिन है समीर काका। राम्रो बाटोमा कुदाउनु पाइन्छ छिटै। अब खै गरेर हेर्दैछ, मजा आयो भाइ गाडीमा। ल अघिसम्म खचाखच थियो गाडीमा पेसेन्जर ड्याममै, अहिले घुम काट्दै आधी उधी उत्रेर अलिअलि खाली हुँदै पेसेन्जर उत्रिँदै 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 बजार पुग्दा त कम्ती नै हुन्छ, फर्किने हुन्छ काका।
सोमबार त यस्तै हुन्छ हौ, अप चाहिँ ड्याममा हुन्छ कि डाउन।
हजुर फेरि शुक्रबार शनिबार चाहिँ डाउन फेरि है।
फ्राइडे चाहिँ फेरि फ्राइडे तिमीलाई थाहा छ नि है।
हजुर सानो साह्रो पर्छ आम्मा।
यहाँ त रोडमा त नहल्लिँदो रहेछ। अन्त यस्तो च्याप्पै पक्रेको मैले यसरी।
ठुलो अप्ठ्यारो बाटोमा रमाउँदैछ अरे भाइ, तर पुरा खुसी भइरहेको छ है, रमाइरहेको छ है। हेर्दै हुन्छ भाइ। हो रेल आयो रेल
हेर रेल आयो रेल रेल आयो रेल आयो रेल आयो।
हेर्दैछ, देख्यो जङ्गल भइरहेको छ।
देख्यो देख्यो।
हाम्रो भाइ आइपुग्यो ए दार्जिलिङ बजार। निदौला जस्तो पो गर्दैछ त,
हाम्रो दुलो भने रमाइलो लाग्यो।
चक्कै परेर हेर्दैछ।
मेरो झोला नि अलिक मुनि भेट्ने
लु है आइपुग्यो है हाम्रो भाइ सार्थक
Welcome to बजार।
माथि छ है।
दार्जिलिङ बजार है।
हुन्छ।
लु ल हाम्रो छोरा आइपुग्यो दार्जिलिङ बजार फर्स्ट टाइम आज। भतिज
बेबी हेर छिटो।
हेलो, घरबाट आउनु भएको आज?
हेलो भन्दै यहाँ।
हेलो हेलो गाइस,
आमा
अस्ति भर्खर बिहा भएको थियो
ठुलो भाइ भनेर अलिकति आताको हुन्छ होला नि त क्या, च्याप च्याप पक्रिन्छ घरिघरि।
गाडीहरू देखेर अचम्मै मान्दैछु। गइहाल्छ गाडीमा। होइन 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 आमा आइपुग्यो आइपुग्यो ए दार्जिलिङ बजार। चिसो चिसो चढ्दैछ अहिले दार्जिलिङमा।
गरेछ म एकछिन निदायो।
निदाएन नि ऊ त। ए निदा एकछिन गाडीमा त रमायो नि ऊ त पुरा।
अँ एकछिन निदायो। के हाल्यो त?
यस्तोहरू हेर्दै हिँड ल, माथिबाट के केहरू झर्छ। ओभर कन्सियस हुँदो रहेछ क्या पेरेन्ट्सहरू भएपछि। माथिबाट के पो झरिदिन्छ कि, मैला पो झर्छ कि, केही झर्छ कि सामानहरू भनेर टेन्सन लाग्छ क्या, नानीले लाग्छ कि भनेर।
भऱ्यो के भाइ जाने हो
मौसी
यो त यहीँ राख्दा हुन्छ है।
कि होइन?
हो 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 भऱ्यो भऱ्यो।
भाइ जाने हो?
भाइ सिंहमारीको गाडीमा पनि चढ्यो अब।
हेर यहाँ सानो बेबी हेर न, अनि देख्यो क्युट बेबी रहेछ।
बाई।
आमा भाइ उसलाई त गाडीमा चढिरहनु मजा पो लागेछ फेरि फेरि।
अनि
ल सुभाञ्जली फुपू कलेज गएको अरे, ढिलो भयो नि भयो नि तँलाई।
भएन। म त खतला छु नि भन्दैन। पापालाई कहिले चाँडो बस्नु हुन्छ होला आज है, होइन न? उसलाई टोइलेट आयो, टोइलेट आउँछ यस्तो गर्छ नि त उसले।
अँ भाइ अँ आयो आयो।
अब पुगिहाल्यो।
अङ्कल डिजोमै उत्रिउँ ल त्यसो भए।
हेर्नु
ल बाटो चिनेन आमाले भाइ, कता पापालाई सोध त। औ हेरिहाल्नु।
ए यस्तो ठुलो भएछ। हेर्नु छोरा लाग्छ नि यो, हेर त छोरा जस्तो लाग्यो छोरीले चाहिँ नि।
ल
ठुलो हुर्किहाल्छ है।
हुर्क्यो है। अन्त
अब एकै दिन यो बाटो उकालो होला ल है हिँड्दै।
हजुर
स्कुल है हुन्छ नि।
त्यही त। हुन्छ।
ल
ओ तल हेर को आएछ भाइ।
आउनु न एकछिन। कस्तो राम्रो भएछ हौ।
अहिले भने भित्रमा भन
हजुर
गयो दादालाई।
फेरि घाँसहरू भएकोमै लियो त भन्दै होला, जङ्गल भएकोमै लियो त भन्दै होला भाइ। अँ भाइ खुसी।
आइपुग्यो आइपुग्यो आइपुग्यो।
फाइनल्ली हाम्रो छोरा 5 महिना पुग्दाखेरि, 5 महिना पुग्नु लाग्दाखेरि चाहिँ हामीले रुममा ल्यायौँ। पहिला तिमी यहीँ त हुर्केको भाइ पेटमा त आमाको।
भाइ हेर, म यो फोटो खिचेर थिएँ है भाइ।
ऊ यहाँ तल आन्टीलाई देखाइदिउ न, ऊ तल ऊ तल हौ आन्टी।
बडी ओ
के कत्रो भएछ।
ए यो फ्राइडे जान्छु। हजुर हुन्छ बडी,
आउँछु नि ल।
ठुलो बडी।
5 महिना पर्सि 5 महिना पुग्छ, अब 2 दिन छ। हुन्छ हुन्छ परे।
ल ल, welcome to room छोरा। सोफा पारिरहेको छु नि रुम त निकै पारिरहेको छु।
अम्मो क्या खुसी लाग्यो मुझे।
यो चाहिँ तिम्रो ब्याग लानु पर्दा निकालेको लुगा हो।
हुन्छ।
ल चिन्यौ भाइ यो रुम? तिमी यहीँनिर हुर्केको आमाको पेटमा।
लु भाइ, म त यहीँनिर उयो भएको नि हौ।
चिन्यौ? अचम्म लाग्यो, अचम्म लाग्यो यो रुम देखेर।
उसलाई मजा लाग्यो, उसलाई मजा। आची आची
ल यस्तो छ, सानक सिनिक पारिरहेको थिएँ।
सफा भयो रहेछ रुम। Thank you thank you.
म चाहिँ अब फेरि निस्केर काममा निस्किहाल्नुपर्छ।
यतिको सफा हुनु पऱ्यो नि त।
ल ल, अहिले फाइनली हामी रुम आइपुग्यौँ। अनि अब यहाँनिर दुई चार दिन जस्तो यहाँ बसेर फेरि हामी उता उसको बाजे बोजू भएकोमा जान्छौँ, रबुको घर जान्छौँ, मेरो ससुराली जान्छौँ। सो देखिहाल्नुभयो आजको यो भिडियोमा चाहिँ हामीले नानीलाई फर्स्ट टाइम बजार, दार्जिलिङ बजार लिएर आयौँ। हाम्रो नानी जन्मेर घर गएकोदेखिको आज फर्स्ट निस्केको, अनि आमा पनि है त्यति नै टाइम भयो।
उसले सँग पनि अनि म र भाइ सँगसँगै
आमा छोरा आज 5 महिनाको, लगभग 5 महिनाको समयमा दार्जिलिङ बजार आइपुग्यो।
सँग परिँदैछ आ गर्दै हेरौँ।
यहाँ दार्जिलिङ हाम्रो रुममा आइपुग्यौँ। सो तपाईँले देखिहाल्नुभयो आजको यो भ्लग यतिमा एन्ड गर्छु। अब म काम कुरामा लाग्नुपर्छ। सो अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। सायद हामी उता घर गएको भ्लग आउँछ, सो त्यो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye.
उसले फिल गर्दैछ म पेटमा थिएँ भनेर। बाई बाई फिल गर्दैछ त्यति बेलाको मलाई।
Okay, ल मन पऱ्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला।